तल नयाँ उयो पुल बनाउँदैछ गाइस, बनाएको छ है। यो केराबारी भ्यू पोइन्टदेखि अलिक माथि सही छ, हामी पुग्नुपर्ने त्यहाँनिर। Hello guys, welcome back to my YouTube channel once again. After long time पछि ब्याक टु my continue च्यानललाई अपडेट गर्दैछु गाइस हैन। आज चाहिँ म यहाँ केराबारीबाट माथि बुवाको लागि दबाई लिएर फेरि जाँदैछु, फेरि थपको लागि पुर्जिन लिएर फेरि दबाई अपडेट गरिदिनु पर्नेछ गाइस हैन। त्यही भएर म चाहिँ जाँदैछु हैन। अब लकडाउनमा केटाहरू कता कता घुम्नु जान्छ र भ्लग बनाउँछ भनेर अन्यथा नसोचिदिनु होला गाइस हैन। अब अफरोडिङको पालो त आइहाल्छ नि, अलिकति पिच थियो सकियो हैन। मन परेछ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अब के भन्नु, बिहान अहिले ठ्याक्कै 5:30 भयो होला गाइस हैन। उज्यालै भन्छ अरे यति बिहान। खै पानी पर्ला जस्तो छ गाइस बिहान त सिन हेर्नु क्या क्लियर छ क्या आज। खै धुम्म पो परिरहेछ, यमराज पो आइपुग्यो त। केराबारीको भ्यू पोइन्टबाट है गाइस, यो बिहानीको टाइम हैन। अब यस्तो छ बिहान सरर हैन, एकदम मौसम क्लियर भइरहेछ गाइस। आजको दिन चाहिँ मौसम एकदम सफा छ है गाइस। माथितिर जान आँटेको, त्यो माथि पानी पनि पर्नु आँटिरहेछ गाइस हैन। तर मौसम आज हल्का एकदम क्लियर छ गाइस। यता माथि भ्यू पोइन्टबाट मैले यो गरिरहेको छु भिडियो चाहिँ हैन। मौसम यस्तो क्लियर छ कि आज,
Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone, that's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold.
View त दामी देखिन्छ हौ। ओच सही छ होइन त गाइस। यहाँ त भत्केर तल पुगिरहेछ। त्यहाँ तल नयाँ उयो पुल बनाउँदैछ गाइस, पिलरहरू उठाइरहेछ होइन। केराबारी नि पुल बन्ने भयो गाइस। अब अबको एक साल पछाडि त बन्छ कि नयाँ पुल। त्यसका बाजेलाई पानीले कुर्छै भनेर डर लागेको छ गाइस होइन। के गर्नु, गोप्रोमा हेर्दा यो बाटो यस्तो राम्रो देखिन्छ, तर यहाँ आएपछि चाहिँ होइन यस्तो झुङ्गा पछि यार।
ढुङ्गा त सब फाँक निस्किरहेको छ, माटो हालेर त ए आमामा के गर्नु। बाटो छैन, पानीले त नि साफ बनाएको रहेछ नि त नि। कति महिना पछाडि चढ्दा त फिलिङ्सै अर्कै आउँदो रहेछ गाइस। जस त्यो डाँडामा नि होइन चट्टसँगले फोटोसोटो खिच्ने होइन, यसो बिहान बेलुका हावा खान आउने त दामी बनाएको छ है। त्यो केराबारी भ्यू पोइन्टदेखि अलिक माथितिर होइन बस्ने ठाउँहरू बनाइदिइरहेछ होइन, उहाँ डाँडामा नि बस्ने ठाउँहरू बनाइदिइरहेछ। जस अब ठिकै छ भनौँ न, त्यति राम्रो पनि छैन होइन। क्या शीतल भइरहेछ गाइस। गाइस यो चाहिँ हामी अहिले साइडाडामा आइपुगेको अवस्था होइन, साइडाडाको भ्यू है यो चाहिँ। यस्तो पानी पर्नु पर्ला जस्तो भइरहेछ क्या, ए धुम्म गइरहेछ। दिउँसो त पानी नपरे नि हुन्थ्यो, अहिले त मास्क लगाएको कस्तो सास थुने जस्तो भयो क्या गाइस होइन। अब एक्लैमा त के हो यो मास्क लगाइ भएर होइन, भरे माथि पुग्ने बेला लगाइदिउँ भनेर खोलेर राखेको। अब एकदम सही छ, चिसो हावा चलिरहेछ गाइस सर। अब हामी यहाँबाट दुईवटा बाटो छुटिन्छ गाइस होइन। पानी परेर लास्टै चिप्लो चिप्लो रहेछ। हामी माथिल्लो बाटो जाँदैनौँ, अब देब्रे साइड लाग्छौँ यहाँदेखि तल। यो यता माथिल्लो बाटो गयो भने माथि सिंहदेवी जेखाले निस्किन्छ बिहिबारे है गाइस, साम्यावातिर। पानी परेर दिमाग खराबको बाटो बनाएको रहेछ नि त नि। ए आमा, राता मकै कहाँबाट लानु, ओइ के गर्ने गाइस। सिन हेर्नु, यस्तो मौसम एकदम के भन्नु, यस्तो बवाल छ यहाँनिर, सही छ। हामी पुग्नुपर्ने त्यहाँनिर समाल, अब यहाँदेखि ओह्रालो सरर जाने हो। बाटो त यहाँ पनि अलिअलि इङ्ग्लिस छ नि गाइस होइन, यो छ। पानी पर्नु थाल्यो भने बाटो त आमा, ओइ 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 पानीले त फनफन घुम्दो रहेछ त पछाडिको टायर, कस्तो पानी परिदियो क्या फेरि, सकियो भने आमा मेरी आमा। ओ ओइ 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 ल आमा, बाटो त ऐ यस्तो पानी पनि परेको, ऐ वान मिस्टेक गेम ओभर त्यसका बाजेलाई त।
ओ my God, कहाँ माथि चढ, यस्तोमा फेरि चिप्लिन्छ कि रोडमा। सिमसिमे पानीमा मै झन्डै गयो यार। ट्याट लेन्स पुसेको त आमा, के पो हुन्छ हौ। अब यो चाहिँ ठाडोमा लानुपर्छ, उताबाट पनि छ, त्यो त यताबाट घुमिराख्नु होइन। फुली बिहाइन्ड the scene त अब त पो आउँछ त। त्यसको सकिगयो नि बाटो त नि फाँक गइसक्यो रहेछ नि त नि। अब असार लाग्यो भने त नसकिने रहेछ। हिजो अस्तिकै त्यो अलिअलि पानी पर्दै यस्तो भइगयो। दोभानको पुल उहाँ तल छ गाइस। यार है बाटो त लास्टै हो। लु असारमा यहाँ गाडी कुद्दैन थाहा भइसक्यो गाइस। पानी नपर्दा हुन्छ गाइस, मलाई रेनकोट लाउनै अल्छी लाग्छ। यसको आमा ढुङ्गाहरू चाहिँ कहाँ कहाँबाट झर्दो रहेछ हौ फेरि गाइस। ओइ यो चाहिँ यताबाट सर्टकट हुन्थ्यो, के गर्नु, बाटै छैन गाइस यताबाट, तान्नै मान्दैन त हौ भने। बाटो त यता पारिबाट सर्टकट हुँदैन गाइस, के गर्नु, बाटै छैन है। पोहोरको असारमै लगेको अहिलेसम्म बनाएको छैन गाइस, के गर्नु, तनाव छ नि। नक्सा मात्रै छ गाइस त्यहाँ चाहिँ। गाडी बन्द रहेछ। झन्ना चलाउँछ यार, गाडी मात्रै छिर्ने छ है गाइस, बाटो पनि के हो। आका हो, पहाडमै हो कि ठिक त, घाँस त गर्नु त आँगनकै छेउमा घाँस भइहाल्छ के। ए आमा, यस्तो चाहिँ नहोस् न भन्छु, प्लित्त चिप्लिन्छ क्या। पुरै ढुङ्गा निस्केछ नि त यहाँ त। आमामा भरिसकेको हो। लु कस्तो ठोक, ओइ सेट, नदेखिरहेको पछाडि हेर्दाखेरि। ए के अब साइलेन्सरमा ठोकिए जस्तो लाग्यो कि कता ठोक्यो। ओ आमामामा छ्या, फाँकै बनायो हिलोले।
बाटो त खोल्सीले यो भरि पठायो भने पछाडि असारमा यहाँ पनि